मित्रहरू नमस्ते, स्वागत छ यहाँलाई भ्लग नेपालमा। म सन्तोष भट्टराई। 16 दिने लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमहरू आयोजना गरिएको छ। घरभित्र हरेक प्रकारका हिंसाहरू हुन सक्छन्, तर पछिल्ला समयमा हिंसा भन्ने बित्तिकै महिलामाथि गरिएको आततायी अत्याचारका कुराहरू हुने गर्दछन्। तर हिंसा विभिन्न प्रकारका हुन्छन्, महिलामाथि, पुरुषमाथि, अझ भनौँ तेस्रो लिङ्गीमाथि, जोसँग पनि हुनसक्छ, हैन, जोमाथि पनि हुनसक्छ। तर आजको यो कार्यक्रममा हामी पद्मकन्या क्याम्पसका विद्यार्थीहरूले साइकल र्याली मार्फत जनचेतना जगाउने उद्देश्यले आयोजना गरेको कार्यक्रमको विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रमलाई अगाडि। यहाँको शुभ नाम?
मेरो नाम सुनिता गुरुङ।
ओके सुनिताजी, आजको साइक्लिङको उद्देश्य, राइडको उद्देश्य बताइदिनुहोस् न, के उद्देश्यका साथ हामी आज साइक्लिङ गर्दैछौँ?
हामी चाहिँ यो 21औँ शताब्दी भन्छौँ होइन, तर पनि महिलाहरूलाई चाहिँ घरेलु हिंसाहरू भइरहेछ। हिंसाबाट जो महिला पीडित हुन्छ उहाँले चाहिँ कुराहरू बाहिर ल्याउनु पर्यो, कानुन उहाँलाई चाहिँ कानुनले सहयोग गर्नु पर्यो, बोल्न सक्नु पर्यो भनेर हामी यो साइकल र्याली गर्दैछौँ।
ओके, 21औँ शताब्दीमा पनि महिला हिंसाको क्रम बढ्दो छ, किन होला?
एउटा चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ एउटा चाहिँ पुरातनवादी सोच, अब शिक्षित भइकन पनि कस्तो भन्छ समाजले के भन्छ अनि घरको मान्छेले के भन्छ भनेर चाहिँ हामी चाहिँ त्यो कुराहरू बाहिर ल्याउन सक्दैनौँ होइन। त्यो तत्काल पनि त्यस्तो घटनाहरू घटिरहेछ।
के हाम्रो देशको कानुनै कमजोर हो त, फितलो हो त?
पहिलो कुरा कानुन पनि कमजोर हो, तर त्यो भइरहेको कानुन पनि कार्यान्वयन नभएको चाहिँ हो कि। कार्यान्वयन नै हुँदैन त पुलिस प्रशासनमा गयो भने तपाईँले नै कमजोरी छ होला अनि भनिदिन्छ के। अनि महिलाहरू के भन्छ, सङ्घ संस्था पनि धेरै छ, तर कस्तो हुन्छ भने काठमाडौँ राजधानीको 5 तारे होटलमा मात्रै त्यो के भन्छ सीमित भयो, र्याली पनि यहीँ भयो।
सीमित भयो,
अब दुर्गममा चाहिँ के छ त भनेर त्यो एउटा अवस्था छ। अर्को चाहिँ के भन्यो भने यहीँभित्र पनि मैले देखाएको छ कि डक्टर अस्ति भर्खर भएन, डक्टरले अनि त्यसपछि घर निकाला गर्दै थियो नि, एउटा घटना त्यो थियो। अर्को पनि त्यस्तै अब एजुकेटेड बहिनीहरू दिदीहरू पनि त्यस्तो हिंसामा परिराख्नु भएको छ। त्यो चाहिँ के भन्ने, अब कानुनको कमजोरी भन्ने कि शिक्षाको कमी भन्ने कि, त्यो चाहिँ सबैजनाले बुझ्नु पऱ्यो कि।
किन होला डाक्टरले श्रीमतीलाई त्यसरी प्रताडित गरेको?
त्यो चाहिँ खासै सम्पत्तिको कुरा आयो होइन, अनि तर त्यहाँनिर चाहिँ त्यो डक्टर भइकन पनि उहाँलाई चाहिँ त्यो समाज, हाम्रै समाजले उत्पादन गरे हो नि त। पढ्नु त डक्टर पढ्नुभयो, तर त्यो मैले सिक्दै जुन वातावरण थियो नि त्यो चाहिँ हाम्रै समाजले सिकाउँदै ल्यायो हो कि। उहाँको चाहिँ पुरातनवादी सोच नै भन्छु म त। त्यो आफ्नो बुवा आमाको कुराहरू काट्न नसक्ने, यो रङ कुरा हो है भन्दाखेरि पनि कुरा काट्न नसकेर नि त्यस्तो भएको होला जस्तो लाग्छ।
Thank you.
धन्यवाद दाइ।